नमस्कार, म आर्जु निरौला, चाइल्ड डेभलपमेन्ट एक्सपर्ट र मैले Masters in Child Development University of Haifa इजरायलबाट गरेको र अहिले चाहिँ हालसाल चाहिँ म Masters in Public Health Dharan बिपिकेएचएसबाट गरिरहेको छु। र अहिले यो कोरोना भाइरसको विश्वव्यापी महामारी भइरहँदाखेरि हामी सम्पूर्ण अभिभावकदेखि लिएर बालबच्चाहरू सबैजना चाहिँ सोसल आइसोलेसनको क्रममा चाहिँ हामी घरभित्र नै लकडाउन भएर बस्नुपर्ने अवस्था आएको छ। र यो अवस्थामा चाहिँ बालबालिकामा विभिन्न किसिमको मानसिक भावनात्मक समस्याहरू देखा पर्ने जोखिम भइरहँदाखेरि मैले चाहिँ घरमा बसेर चाहिँ के के गर्न सकिन्छ त भन्ने कुरामा सानो आफ्नो विचार व्यक्त गर्न गइरहेको छु। र विभिन्न यो हाम्रो चाहिँ अहिले आएको जुन रुटिनहरू बालबच्चामा चाहिँ यो कोरोना भाइरसको महामारीले गर्दाखेरि चाहिँ अचानक जुन एउटा आफ्नो दैनिकी रुटिनहरू थियो त्यो रुटिनमा चाहिँ परिवर्तन आइरहेको छ। उनीहरू चाहिँ दैनिक रूपमा स्कुल जाने आउने, छुट्टीको बेलामा चाहिँ विभिन्न मलहरूमा गएर घुम्ने, पार्कहरू जाने अनि गाउँघरमा पनि आफ्नो साथीहरूसँग खेलिरहने अवस्थालाई चाहिँ एक्कासी चाहिँ परिवर्तन गरेर घरभित्र नै बस्नुपर्ने अवस्था हुँदाखेरि उनीहरू आफै अलमल्ल पर्ने, उनीहरूको चाहिँ व्यवहारमा चाहिँ परिवर्तन आउने, यो के भइरहेको छ त भन्ने कुरा चाहिँ उनीहरूले एनालाइसिस गर्न नसक्ने भएको हुनाले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ विभिन्न समस्याहरू देखा पर्न सक्छ। जस्तै भनौँ उनीहरूलाई चाहिँ डर लाग्ने, खान मन नलाग्ने, निन्द्रा नलाग्ने, सानो सानो कुरामा चाहिँ झर्किने, यस्तो समस्याहरू चाहिँ देखा पर्न सक्छ। त्यस्तै गरेर चाहिँ अर्को भनेको चाहिँ जुन अब चारैतिरबाट चाहिँ अहिले कोरोना भाइरसको सूचनाहरू, इन्फर्मेसनहरू आइराखेको छ, टेलिभिजनदेखि लिएर उनीहरूले हेर्ने विज्ञापन, उनीहरूले हेर्ने प्रोग्राम, उनीहरूले आफ्नो साथीभाइ अभिभावकहरूबाट पनि सुनिरहने भनेको चाहिँ कोरोना भाइरस यसले चाहिँ कतिको घातक र यसले के गरिराखेको छ त यो संसारमा भन्ने कुराको इन्फर्मेसन चाहिँ उनीहरूलाई एकोहोरो आइरहने हुँदाखेरि त्यो सानो बच्चाको दिमागले चाहिँ त्यसलाई कसरी एनालाइसिस गरिरहेको छ त, त्यो एनालाइसिस उसले ठिकसँगले गरेको छ कि छैन भन्ने कुराले पनि उसलाई चाहिँ एकोहोरो असर गरिरहेको हुन्छ। ऊ चाहिँ त्यसमा चाहिँ एङ्सियस भइरहेको हुन्छ, स्ट्रेस भइरहेको हुन्छ। र तेस्रो कुरा भनेको चाहिँ हामी अभिभावकहरू पनि अब कतिको बिजनेस चाहिँ एक्कासी रोक्नुपर्ने भइरहेको छ, अफिस जाने दैनिकी आफ्नो छोड्नुपर्ने भइरहेको छ, आफूलाई चाहिँ फिनान्सियल बर्डन, त्यस्तै गरेर हामीलाई चाहिँ अब भोलिको दिनमा के गर्छौँ त भन्ने कुरामा पनि एकोहोरो टेन्सन भइरहेको अवस्थामा चाहिँ हामीले बालबच्चाहरूलाई चाहिँ ए सानो त छ नि भनेर चाहिँ उनीहरूलाई हामीले बाइपास गरिरहेको हुन सक्छौँ होइन। हामीमा देखिएको स्ट्रेस, हामीमा देखिएको एउटा तनावले चाहिँ बच्चाहरूले पनि उनीहरूले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि हाम्रो स्ट्रेस सँगसँगै उनीहरू पनि स्ट्रेस आउट भइरहेको हुन्छन् होइन। त्यही भएर चाहिँ यो सबै कुराहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ कतै असर गरिरहेको त छैन भनेर चाहिँ हामी अभिभावकहरूले चाहिँ पूर्ण जिम्मेवारीका साथ वहन गर्नुपर्ने हुन्छ होइन। यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब अहिलेको अवस्थामा के भएको छ भन्दाखेरि अभिभावक नै सबै बच्चालाई के के भइरहेको छ भनेर आइडेन्टिफाई गर्ने, त्यसलाई चाहिँ हामीले डायग्नोसिस गर्ने र त्यसलाई चाहिँ हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने, म्यानेजमेन्ट गर्ने भन्ने जिम्मेवारी पनि अभिभावकमै छ। त्यस्तै गरेर अब शिक्षकको जिम्मेवारी पनि अभिभावकले नै वहन गर्नुपर्ने अवस्था अहिले आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अभिभावकहरूले एकदम धैर्यताका साथ यो महामारीको बेलामा चाहिँ प्यानिक नभइकन आफ्नो बालबच्चालाई चाहिँ कसरी चाहिँ उनीहरूलाई तनावबाट मुक्त गर्ने र उनीहरूको जुन एउटा डेली रुटिन थियो त्यो रुटिनलाई चाहिँ इस्टाब्लिस गर्ने भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब जुन सर्वप्रथम त अभिभावकले यो सबै समस्याबाट बचाउनको लागि सर्वप्रथम आफ्नो बच्चाहरूसँग चाहिँ एकदमै धेरै कम्युनिकेट गर्नुपर्ने हुन्छ। त्यो कम्युनिकेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू कतिको स्ट्रेसमा छन् त भन्ने कुरा एउटा जानकारी हुन्छ भने अर्को भनेको चाहिँ उनीहरूले त्यो इन्फर्मेसन जस्तै भनौँ कोरोना भाइरसको बारेमा उसले अहिलेसम्म थाहा पाएको कुरा चाहिँ कति रहेछ त भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यो थाहा भइसकेपछि हामीले अब त्यसमा चाहिँ हामीले पोजिटिभ कुराहरू भन्दै जाने। जस्तै उसलाई चाहिँ अहिले कोरोना भाइरस लाग्ने बित्तिकै हामी चाहिँ हस्पिटलाइज हुनुपर्ने, मरिहाल्छौँ भन्ने कुरा पो थाहा छ कि, अथवा चाहिँ कोरोना भाइरस लाग्यो भने पनि हामीले चाहिँ यसलाई निको पार्न सक्छौँ भन्ने पो थाहा छ कि, अथवा भनौँ हात धुँदा, मास्क लगाउँदा, सेनिटाइजरले हात धुँदाखेरि चाहिँ यो निको हुन्छ भन्ने कुरा पो थाहा छ कि होइन, ऊ कुन लेभलमा छ भन्ने कुरा चाहिँ अभिभावकले आफ्नो बच्चासँग रेगुलर कम्युनिकेसन गरेर थाहा पाउने। त्यसपछि उमा भएको के कमी, उसले इन्फर्मेसन पाएकोमा के कमी छ भन्ने कुरा चाहिँ हामीले चाहिँ सकारात्मक तरिकाले यो चाहिँ अहिले सर्टेन पिरियडको लागि हो, अवश्य यसलाई हामी जित्न सक्छौँ, यो लाग्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ हामी मरिहाल्ने अवस्था हुँदैन, यसलाई चाहिँ हामीले विभिन्न किसिमको प्रिकसनहरू लियो भने निको हुन्छ भन्ने तरिकाले हामीले आफ्नो बच्चासँग चाहिँ कुरा गरिरहनु पर्ने हुन्छ। र दोस्रो कुरा चाहिँ मैले अघि नै भनेको थिएँ, अहिले जुन बच्चाहरूको चाहिँ एउटा रुटिनमा चेन्ज आइरहेको छ, बिहान उठ्ने, स्कुल जाने, आउने, त्यसपछि होमवर्क गर्ने भन्ने एउटा रुटिन थियो पहिला, त्यो रुटिनमा चेन्ज आएको छ। त्यही भएर अर्को भनेको चाहिँ हामीले हाम्रो बच्चाहरूलाई घरमा भए तापनि एउटा रुटिन, एउटा सेड्युलमा राख्नुपर्ने हुन्छ। उसको उठ्ने टाइम, उसको सुत्ने टाइम, उसको खाने टाइम, दैनिकी फिजिकल एक्सर्साइजको टाइम अथवा पढ्ने टाइम चाहिँ हामीले एउटा रुटिनमा राखिदिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ उसको माइन्ड चाहिँ एउटा स्टेबल तरिकाले अगाडि बढिरहन्छ र त्यो रुटिनमा चेन्ज आएन भने चाहिँ ऊ चाहिँ स्ट्रेसबाट चाहिँ मुक्त हुन्छ। त्यही भएर चाहिँ अभिभावकहरूलाई म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने घरमा नै आफ्नो बच्चालाई एउटा रुटिनमा उठाउने गर्नुहोस्। रुटिनमा उसको चाहिँ खाना नास्ता खुवाउनेदेखि लिएर चाहिँ सुत्ने पनि एउटा रुटिनमा राखिदिनु होला। र अर्को भनेको चाहिँ के त भन्दाखेरि जुन एउटा अभिभावकहरू चाहिँ स्ट्रेसमा हुनुहुन्छ होइन, अवश्य हामी सबैजना स्ट्रेसमै छौँ, भोलि के हुन्छ कस्तो हुन्छ भन्ने कुरा हाम्रो चाहिँ अहिले नयाँ नयाँ आएको इन्फर्मेसनबाट हामीलाई थाहा भइरहेको अवस्था छ। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ त्यो स्ट्रेसबाट मुक्त गर्नको लागि हाम्रो स्ट्रेसलाई अलिकति थाँती राखेर होइन, किनभने हाम्रो स्ट्रेसले हाम्रो बालबच्चालाई डाइरेक्टली इन्डाइरेक्टली असर गरिराखेको हुन्छ। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ हामीले भरसक हाम्रो स्ट्रेसलाई चाहिँ थाँती राखेर हामी र हाम्रो स्ट्रेसको पनि फिलिङ्सहरू उनीहरूसँग सेयर गर्न सक्छौँ। उनीहरूलाई एज अ बच्चा होइन कि एज अ इन्डिभिजुअल नै हो भनेर हामीले यसको लागि चाहिँ हामीले कसरी चाहिँ समस्या समाधान गर्न सक्छौँ त भनेर चाहिँ हामीले 5 वर्षभन्दा माथिको बच्चाहरूसँग उनीहरूको डिसिजन अथवा डिसिजन मेकिङमा पनि उनीहरूलाई इन्भल्भ गर्न सक्छौँ होइन। त्यो गर्दाखेरि उसको पनि एउटा रेस्पोन्सिबिलिटी उसले वहन गर्छ होइन, र सेयरिङ अथवा फिलिङ्सको पनि सेयरिङ हुन्छ, जसले गर्दा उसलाई पनि एउटा मानसिक एउटा तनावबाट चाहिँ मुक्त गर्छ। र अर्को कुरा के भन्दाखेरि अहिले जुन स्कुलहरू बन्द भइरहेको छ, हामी नेपालमा त लक्की हुन गयौँ, किन भन्दाखेरि यतिखेरको समय भनेको हाम्रो एउटा शैक्षिक सत्र चाहिँ बन्द, शैक्षिक सत्र सकेर अर्कोमा हामी जाने क्रममा थियौँ। त्यसले गर्दाखेरि वैशाख 15 सम्म त प्रायः जसो स्कुलहरू सबै बन्द नै हुने नै थियो र अहिलेसम्म हाम्रो बच्चाहरूको कुनै पनि पढाइमा चाहिँ अवरोध भएको छैन र हामी प्यानिक हुनुपर्ने अवस्था पनि छैन। र त्यही भएर चाहिँ अब आउने दिनहरूमा चाहिँ हामीले यसलाई कसरी अगाडि बढाउने त भन्ने अर्को एउटा समस्या छ होइन। र यसलाई चाहिँ अब नेपाल सरकारले पनि त्यही अनुसारले लगि नै रहेको छ। अब अनलाइन कोर्सेसहरू कतिको सफलतापूर्ण हुन्छ हुँदैन त्यो देख्न नै बाँकी छ। तर हामीले चाहिँ घर नै एउटा महान विश्वविद्यालय जस्तै नै छ होइन। त्यही भएर म चाहिँ अभिभावकहरूलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि घरमै नै हामीले हाम्रो बालबालिकालाई हाम्रो घरमै जे जस्तै सामग्री छ, हाम्रो के कुरामा चाहिँ हामी चाहिँ पोख्त छौँ त्यही अनुसार नै हामीले हाम्रो बालबालिकालाई चाहिँ सिकाउँदै जान सक्छौँ होइन। घरमै जस्तै हाम्रो किचनमादेखि लिएर फिजिकल एक्सर्साइज, करेसा बारी सबै ठाउँमा नै हामीले हाम्रै तरिकाले हाम्रो बालबालिकालाई सिकाउन सक्छौँ। अब स्कुल होम भनेर पनि आइरहेको छ अगाडि, त्यो चाहिँ आफ्नो शिक्षकहरू स्कुलको शिक्षकहरूसँग चाहिँ समन्वयन गरेर कसरी अगाडि बढाउन सक्छौँ त भन्ने कुरामा पनि हामीले विचार गरेर त्यसलाई अगाडि बढाउन सक्छौँ। र अर्को कुरा के भन्दाखेरि हामी जे कुरामा पोख्त छौँ त्यही कुरा नै सिकाउँदा हुन्छ। कोही चाहिँ सिङ्गर हुनुहुन्छ होला, उहाँहरूले आफ्नो बच्चालाई गीत गाउन सिकाउनुहोस्, कोही डान्सर हुनुहुन्छ होला डान्स गर्न सिकाउनुहोस्, डक्टर इन्जिनियरले आफआफ्नो किसिमको के कुरा हुन्छ त त्यही कुरा नै हामीले सिकाउन सक्छौँ। त्यस्तै गरेर कोही पनि हुनुहुन्न भने, जस्तै हजुरबा हजुरआमासँग कोही बच्चा बस्दै हुनुहुन्छ भने उहाँहरूले पनि हजुरबा हजुरआमालाई के आउँछ त, भजन आउला रे, संस्कृतका श्लोकहरू आउलान् रे, आफ्नो पुस्ताहरूको बारेमा, आफ्नो समसामयिक समाजको बारेमा चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ ज्ञान दिन सक्छौँ होइन। त्यही भएर त्यसो गर्नाले पनि के हुन्छ त, बच्चाहरू चाहिँ इङ्गेज्ड हुन्छन्, जे कुरा पनि सिकिरहेका हुन्छन्। र अहिले हामीलाई के पनि यो लकडाउनले अर्को एउटा के शिक्षा दिएको छ भन्दाखेरि आफ्नो आफ्नो जीवनको लागि चाहिँ आफै नै इन्डिपेन्डेन्ट भएर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा सिकाएको छ। त्यही कुरालाई चाहिँ अवलोकन, त्यही कुरालाई चाहिँ अनुसरण गर्दै हाम्रो बालबच्चालाई चाहिँ घरायसी कामहरूमा चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने पनि उनीहरूलाई त्यो पनि एउटा लर्निङको एउटा चाहिँ पार्ट नै हो भन्दै म चाहिँ यो लकडाउनको बेलामा घरमै बसौँ, बालबालिकाहरूको विशेष ध्यान दियौँ, उनीहरूलाई चाहिँ घरमै बसेको बेलामा भरपुर टाइम दिएर घरायसी कुरामा नै पोख्त बनाएर सिकाउँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।